ल नमस्ते साथीभाइहरू है, फेरि पनि मेरो यो अर्को भिडियो है। अहिले चाहिँ म यहाँ भाइहरूकोबाट यता जाँदैछु गाउँतिर। आज चाहिँ म तपाईँहरूलाई एउटा एकदमै चाहिने कुरै हो है, तपाईँहरूलाई पनि चाहिने नै छ। हाम्रो देवा गन्जुवीर देवालाई तपाईँहरू गन्जुवीर देवासँग राम्रोसँगले आज भएछ भने चाहिँ भेटाउने मेरो प्रयास छ र म पनि उहाँलाई भेट्दै गएको हो। किनभने म अलिकति अब एउटा काम थाल्नुपर्ने छ त फेरि उहाँलाई चाहिँ म आरजे हेराउने छु है त साथीभाइहरू। ठ्याक्कै फेरि भाइ आउँदो रहेछ, कहाँबाट? ए छ कान्छा बाउ
खा घरमै अहिले दबामा त दबामा
बिहा गर्छु हँ? के चाहिँ? ए दोबा बाङ्गा? ए आरजे ए परै छ अहिले छ।
ल।
म पनि त्यही आरजे नै हेराउनु जाँदै गरेको कि। ल म पनि एकछिन गएको, बाई बाई।
ल बाई बाई, टाटा।
ल ल ल ल ल म चाहिँ आइपुग्न आँटेँ अब। यहाँनिरै हो हाम्रो देवाहरूको घर, यो ल घर मिलन बाङ्गाहरूको हो। ल अब चाहिँ म पुग्नु आँटेँ यो बाटो झरेर है। यो पर देख्नु भएको चाहिँ ग्राउन्ड हो, त्यहाँदेखिको चाहिँ ओह्रालो छोर्तेन जाने बाटो चाहिँ यही बाटोबाट झर्नुपर्छ साथीभाइहरू। ल म चाहिँ अब यहाँदेखिको ओह्रालो झर्नुपर्छ। मकै हेर्नुहोस् त यत्तिको भइगयो है। अब मौसमीहरू नि फुलेर सुन्तलाहरू फुलिराखेको छ साथीभाइहरू है। पर बोडी पनि लगाइराखेको छ। यो पर डाँडाहरू देख्ने चाहिँ पारिपट्टिको देख्ने चाहिँ सुन्तले हो साथीभाइहरू। ल म चाहिँ अब यो बाटो जाँदैछु बोडीहरू रोपेर। अर्ग्यानिक सब्जीहरू साथीभाइहरूलाई चाहियो भने चाहिँ यहाँ काली खोलामा आउनुपर्छ है। यहाँनिर हाम्रो अर्ग्यानिक लाउँछ यहाँनिर हेर्नुहोस्। बोडी तर के बोडी हो मलाई चाहिँ यो नाम याद भएन। उतातिर पनि ड्याममै लगाएछ। ए यहाँको त उयो सुकेछ कुवामा त पानी, हेर्नु त यहाँ पुरा थियो माछा, के भएर सुकिगएछ। ल अब म चाहिँ आइपुग्नु आँटेँ है। काठको घर, अरे देखन्छु
यो छोर्तेनमा काम गर्नु भनेर मलाई जिम्मा दिएको छ।
भेट भयो त। अँ रहेछ,
हराए पराए चाहिँ अब
अस्ति चढाउँछु भन्दै थियो नि त, गतिलो छ नि हम्बर यहाँनिर दोपा बाँगा
होइन, त्यस्तो हम्बर होइन नि, लोहा उहिलेको ब्रिटिसको पालाको लोहा, अहिलेको त कुची छ नि।
हो, दामी चढाएछ उहाँले।
पहिला
सन्तो
म यहाँ ओछिन आएको थियो
ए हाम्रो देवसन्तो पारी यहाँ दाजुभाइ भेट भएछ। उता माइला यता जन्तरे बाउ, यहाँनिर फेरि उहाँ हो कान्छा भाइ, यहाँ हाम्रो दोपा बागा।
तँ त यहीँ पुगेछु त,
राधे राधे।
काममा जान्छु भन्दैछु त।
होइन गइनँ नि म, छुट्टी बसेको अलिकति त्यही उयो पनि छ।
छुट्टी बसेको
कति बेला आउनु भएको थियो तपाईँ?
अहिले भर्खर हो, भर्खर भन्दा नि आधी घन्टा।
ए यहाँनिर मैले जो आरजे हेराउनुको लागि आएको थिएँ कि फेरि यहाँ अर्को यहाँ माथि दोपा बाँगा पनि आउनु भएको रहेछ काका कि, उहाँ पनि आरजे नै हेराउनु आउनु भएको रहेछ।
उजिर सिंह नि
हेर्नुहोस् तपाईँहरूलाई कि उहाँले कसरी चाहिँ साइत हेर्नुहुन्छ, अलिकति म तपाईँहरूलाई यो भिडियोमा राख्नेछु है त साथीभाइहरू। ल यहाँ चाहिँ अब आरजे हेर्नुको लागि उहाँ आउनुभएको रहेछ। उयो आरजे हेराउनु आउनुभएको होइन?
हेरौँ भनेको साह्रै मजाले हेर्नु हुँदो रहेछ कि बुवा माइलाले, बहुत खुसी लागेछ मलाई।
ल यहाँ चाहिँ हाम्रो बुवा माइला भनेको चाहिँ दाजु माइला दाजु, हामी चाहिँ बुवा भन्छौँ नि त।
एउटा काम सोचेको छु म, केही हरायो केही हेर्नु पर्यो भने यहाँ बुवा माइलाकोमा आउनुपर्छ, राम्रो छ एकदम।
पक्का विश्वास लाग्यो।
मलाई त विश्वास छ, अरूहरूलाई त विश्वास छ छैन हो, मलाई चाहिँ बङ्का विश्वास छ।
अस्ति पनि हेराउनु भएको थियो नि त उहाँले, अस्ति पनि हेराउनु भएको थियो होइन त?
हजुर, 3 पल्ट भयो, यससँग 4 पल्ट हुन्छ।
पुग्यो?
हजुर, आजको नि पोगसै मजाले भनेर चाहिँ आएको थिएँ।
ए ए ल ल ल ल यहाँ चाहिँ देवले
झर्को लाग्छ बाबा त, उही मान्छे कराउँछ कि के भयो भनेर कुदेर आउँदा त होइन, मेरो यस्तो सामान हराएको साथी, लु हेरौँ हेरौँ।
हो यसरी दुःख दिन्छ, दुःख चाहिँ जोडै पाउनुहुन्छ नि त उहाँले।
म त थाहा थिएन नि बुवा माइलाले हेर्छ नि भनेर त, अरूको कुराबाट चाहिँ सुनेको सुनेको थिएँ।
थाहा थिएन।
जोगीले पनि त्यसले पञ्चक पात्र लिएर आएको छ।
हजुर,
होइन, कसले भन्यो त्यो जोगीलाई माधवजी हेरिदेऊ न मेरो कस्तो छ ग्रह अनि म के चाहिँ ग्रह हेर्छु होइन, हेरिदेऊ न।
कालीखोलाको ज्योतिष पढ्ने
अनि तिमीले कसले भने मैले होइन माधवजी हेरिदेऊ न भने के कुरा गर्छ हौ तिमीले, मैले कहाँ कहाँबाट सुन्छु कालीखोलाको त्यो माधवजी साह्रो राम्रो हेर्छ भने। अनि मलाई पनि थाहा छ हेरिदेऊ न। तिमी जोगी भएर जोगी पो छैन र। पैसा कमाउने कुरा आएको छ नि, चन्द्रमाको पालि छ, 15 दिनभित्रमा अलिक होसियार गर्नु, पैसा कमाउने त्यो आएको रहेछ।
जोगीले
राम्रै कुरा गरे है तपाईँले। तर तिम्रो इष्टमित्र गाउँमा चाहिँ अलिकति मङ्गलको शनिचरको पालि रहेछ, अलिक आरिस गर्छ त। अब आरिस त गर्ने नि भयो नि, अब मागेर ल्याएको कुरो त्यो त सही कुरो हो नि, अब आरिस त गर्छै गर्छ।
पात्र मिल्यो तर रेडी। यहाँ लेख्नु पनि हुन्छ, उहाँले लेखेर हिसाबहरू गरेर यो सबै त्यो कोर्नु भएको होला होइन देवा?
होइन के न त्यसरी विश्वास लाग्यो कि
के
यहाँ चाहिँ के भन्नु,
यो एक दिन त हेर्नुपर्छ। के पो हेर्नु हुँदाखेरि चाहिँ हेर्नुपर्छ भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ के कसो रहेछ त भन्दाखेरि चाहिँ त्यो त टक्कै पुग्यो। ए माथि फर्स्टमा अहिले हिजो अस्ति ओपनिङ गरेको मन्दिर
उही भएर रुँदै आएको थियो, के भयो बुढिया पनि बिमार, छोरी पनि, छोरी त मर्छ, साइली छोरी त अब के भयो भयो।
कस्तो पागल भएर आएको थिएँ म त।
पहिला हेरेँ ठिक छैन होला है, झन् साह्रो मरिगयो। म हेर्दै कोर्दै लगेको त गाँठे एक पो बाँच्यो गाँठे।
ए उहाँले चाहिँ त्यो कोरेर, मैले अघि भने तपाईँहरूलाई कि कोरेर हेर्नुहुन्छ भने एक बाँच्यो भने चाहिँ
सानो चुटको उत्तम क्वेसन हो त्यो। अन्त ए तै घुम्नुपर्छ है, तैँले चिताको पुग्ने रहेछ भनेर उही फेरि हाँसिल भनेको, छोरी मर्छ भनेको थियो कि मर्दैन भनेको थिएँ मैले। बुहारी पनि बिमार छ भनेको, छोरी बिमार चाहिँ खर्च हुन्छ, कसले खर्च गर्छ भनेको थियो, दिदीबहिनीहरूले खर्च गर्छ।
रिस उठ्दा भएको थिएन दाजु, म त मनै जोडिरहेको थिएँ नि हौ मेरो त।
छोरी पनि जाति भयो
आज छोरी पनि जाति भयो, त्यो मन्दिरको थाना पनि पुग्यो, सबै कुरो टक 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 मिलेर आयो।
पुग्यो।
बहुत खुसी भएको नि।
यहाँ के बताउनु हुँदो रहेछ ल,
यति बेला ग्रहलाई चाहिँ राम्रो बसेको छ बृहस्पतिको पालि
ग्रह चाहिँ राम्रो छ अरे बृहस्पतिको पालि।
मजाले हेरिदिनुहोस् न दाजु।
तन धनस्थानमा। कालो मान्छेले पैसा खान्छ भन्छ हौ, अलिक
कालो मान्छेले पैसा खाइदिन्छ अरे हौ तेरो।
के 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 केमा खर्च हुन्छ भन्छ त, गर्छु भन्ने त आँट त छ, तर अलिकति खर्च हुन्छ भन्छ। तन धन सह सुत, तन धन सह सुत, 1 2 3 चौथो स्थानमा हेर्नु, 1 2 3 चौथो स्थानमा हेर्नु, चौथो स्थानमा हेर्दाखेरि चाहिँ सबै यस्तोबाट ठिकै छ अरे क्या।
जोखना बताउनु हुँदैछ उहाँले।
अब परदेश चाहिँ कहिले जाने त भन्दाखेरि
म वैशाख लागेर जानु पऱ्यो, कहाँ चैत महिनामा पनि नहिँडौँ भनेको थिएँ कि।
वैशाखको पात्र पनि ल्याएको छ, 120 परेको छ
वैशाखको चाहिँ लु मेरो वार्षिक साह्रो राम्रो गरे
ए यो नयाँ ल्याउनु भएको देवा,
नयाँ।
आज।
नयाँ पनि ल्याउनु भएको
मैले सम्झेकै थिएँ गन्जीले पक्कै वार्षिक पात्र चाहिँ किनेको छ भनेर चाहिँ।
अब यो वार्षिकमा राशिफलले त राम्रो बताउँदैन होला।
अब नराम्रो भयो भने नराम्रै भन्नु पऱ्यो नि,
कुरा सही हो,
अब जस्तो के छ त्यस्तै भन्नु पऱ्यो नि।
त्यो भन्नु पऱ्यो नि।
अब
नराम्रो भएपछि त
नराम्रो भइदाखेरि त अब तेरो राम्रो छ भने चैतभरि चाहिँ यो नराम्रो ग्रह बस्ने रहेछ अरे कि त।
ए चैतभरि बस्ने रहेछ ल,
चैतभरि चाहिँ
चैतभरि, चैतभरि कहिलेसम्म बस्छ भन्दाखेरि अब हेरिराख्नु।
ठिक छ, वैशाख लागेपछि
कर्कटको चन्द्रमा 25 गते, चैत 25 गते सोमबार चित्र नक्षत्र भन्छ। चैत 25 गते अप्रेल अप्रेल
गाइने रे माझी
माझी ए हुन्छ, ठिकै ठिकै, माझी ठिकै ठिकै।
अप्रेल अप्रेल 7 तारिक दशमी तिथो कर्कटको पालि छ।
म त गाइने रे।
त्यो गइस् भने नि
हजुर
चैत 25 गते के न दिपेनले के खै अप्रेल 7 तारिक चैत 25 गतेको दिन पूर्वको बाटो निक्लेर हिँड्नु, चिनेको मान्छेकोमा काम पाउँछ भन्छ, नचिनेकोमा काम हुँदैन, चिनेको मान्छेको काम गर्छु भनेर।
चिनेको मान्छेकोमा
चिनेकै मान्छे
कति तारिक कति गते भन्दैछ सुनिसकेर राम्रो फेरि।
हजुर
सुन्यो, चिनेकै मान्छेकोतिर जाने हो।
त्यतै जान्छु, चिनेको ठाउँतिर जान्छु।
ए त्यसो भने
जानु चाहिँ एउटा सामान लगेर जानुपर्ने कि त्यो सामानले पनि इज्जत पाउनु पर्यो।
चाहिँ कमाउँछ ल, तर धेरै दिन बस्ने मन हुँदैन अरे, के 22 दिन खुबै बसेको 2 महिना बस्छ ल।
हजुर त्यही नै मनमा पनि
2 महिनादेखि बेसी बस्दैन दिनमा काम।
अब
कति दिन जस्तो बस्नुपर्छ दाजु म?
घरमा
हजुर
धेर पर्दैन। अब यो शनिबार औँसी भयो होइन, ए औँसी त होइन,
हजुर
औँसी
शनिबार औँसी पऱ्यो। शनिबार औँसी भने आज बिहिबार होइन, बिहिबार शुक्रबार शनिबार, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार, 11 दिनमा हिँडिजान्छ हौ।
हजुर।
अर्को हप्ता अर्को सोमबार त हिँडिजान्छ नि। यो सोमबारको साता,
यो सोमबारको साथ
पार
यो सोमबारको साता।
कुन साइडतिर के बारतिर ठिक हुन्छ होला दाजु?
भनेपछि पारा पनि मिल्ने रहेछ।
के बारतिर ठिक हुन्छ होला?
अब सोमबार भन्,
सोमबार, यो
सोमबार?
सोमबार
सोमबार निस्किनु।
सोमबारको साता अरे। राम्रो भने कान्छ नै हेर्नु त सोमबारको साता अलिक वर आइज न हौ,
सोमबार निस्क्यो भने चाहिँ
बिहान पूजासुजा गरेर हिँड्नु।
व्रतको दिन त मेरो मन पनि मान्दैन भनेर उता त जानु पनि।
पूजासुजा गरेर जा भन्न।
बिहान बेलुका बत्ती बलेन भने नि चित्तै बुझ्दैन।
अब चित्त बुझ्दैन भने अन्त कसरी जान्छ?
के भएको
औँला पार्दैछ जस्तो।
अझै एकपाल चाहिँ जानै पर्यो भनेको नि।
अर्को के भयो?
चिचीहरू छैन कुतोलाई खै ओ।
बत्ती
यो चाहिँ मेरो माइली बहिनी
त्यो दिन बत्ती बाल्नु पाइनँ,
स्वेच्छा नाना नि, स्वेच्छा नाना यता हेर्दै नि, स्वेच्छा नाना कस्तो कामकारी, दिउँसोको खाना खाएर पनि अब ड्राइभरी काम। ल खै सानो बहिनी चाहिँ कता गएको छ? ए आज यहाँनिर त्यागन्जुलाई आरजे हेराउनु भनेको टक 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 सबै मिलेर ऊ दोपा बागा पनि ठ्याक्कै आइपुगेछ।
अब बुढाजी अर्काको घर
कुरा भाकल गरेर काम त गर्नु पऱ्यो नि।
बहिनी भए त अलिक सजिलो हुन्थ्यो, नानामा नाना मात्रै।
हातमा लागेर
खोइ यो डगीले त खाएन त अन्त खाना त ऊ ए अग्रिरहेको रहेछ, उसको भात त्यत्तिकै यहाँनिर फ्याँकिरहेछ। एक साके पुरै व्रत बस्छ। आम्मामा जिउलाई एकदम डाइटिङमा पो छ क्या हौ। ल यहाँ अझै हेरिसक्नु भएको छैन रहेछ।
कान्छी रञ्जना चाहिँ
रञ्जना चाहिँ बरु रञ्जनाले हेर्छ पछि सिधा छ भन्छ अरूभन्दा। रोजना चाहिँ के भयो भन्छ, अलिक ढोकी छ, अलिक मूर्ख, अरूले भनेको मान्दैन भन्छ।
निकै मूर्खै छ त्यो।
त्यो कान्छी छोरी बिहा भएको कान्छी, ए गइसकेको रहेछ।
कान्छी हो
ए रक्सी त किटलीबाट खाना आएर एक बोतल त लगाएर बाँडेर खाएको खाएकै पैसा दिनु छैन, अर्को पनि घोप्टाउँदै थियो। गुदुङ मातेर पुग्नु गइगयो। भोलिपल्ट हाम्रोमा आएर होइन नि बुवा तिम्रो माछाले कुनै बुढाहरू पनि त्यही हो, 4 बोतल रक्सी ल्याएको थियो बिग्रिने भनेर टाकटुक आएर लडिराखेको छ। पापाले 1 रुपियाँ पैसा दिएको ए ल कान्छी म आधी आधी बोतल खाएको छु 1 रुपियाँ। त्यस्तो घिनलाग्दो पो थियो है फेरि खाएपछि त दिएपछि
त्यो त घिनलाग्दो नै हाम्रो बाबा त अन्त ग्रेप्टाममा जान्थ्यो अरे नि त, 6 महिनासम्म घरमै नआउने अरे।
नआउने कता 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 कता
कस्तो खालको बाबु हो।
आमाले पालेको भयो यिनीहरूलाई त।
आमाले पाले
हो, गीता खाएर रातो रातो टोइलेट गर्थ्यो, हामीलाई त थाहा छ।
हो
बाउको अनुहार चाहिँ थाहा छैन हौ कस्तो थियो।
एक दिन यहाँबाट पहिलो जानु भने कहाँ तल मान्दिरमा गाडी बाटो भत्किगयो, म पनि जाँदै थिएँ पापासित। पुसै पनि एक डोको कुनै के बोकेर जाँदै थियो तल रमिती भन्ने याद छ?
यसो मन्त्र लाग्थ्यो, त्यो लाग्थ्यो
रमितीमा अम्बेक मुनि तल रमिती त्यहाँ एउटा कचबाई बनाएको थियो नि, ल त्यहाँ चिप्लो थियो साउनको महिना त्यो दसैँ आउँदै थियो, हामी पनि चिप्लो त हामी तरी गयौँ।
त्यो अम्बेक मुनि हौ झोलो यता
एकछिनमा खटाङ टाङ गच्छे चौदाता चौदाता भन्दै त्यो स्कुलमा मानेको पत्ता है कुन के को पत्ता यत्रो डल्लो घिउ रहेछ त्यति हतार हतार पापाले टिपिदियो।
छौदा त देछ नि हिलाई भन्दै थियो।
घिउ पक्रिन्छ पापाले पक्रिदियो घिउ डल्लो रहेछ कि गाथे देख्छन् 12 रुपियाँ गइगएको नि यति भए त सौदा भयो, अरू सौदा त बोकेन भने त्यतिकै बोकेर गइगयो भिजेर। ल
घिउ चाहिँ पक्रेछ।
घिउ खाऊ अरू जम्मै यति भए त जेछन् सौदा
बेरमा चाहिँ बेचेर सौदा।
देवाले भने गफाडी।
त्यो अहिलेको कुरा होइन, 1968 सालतिर
हाम्रो माइली बहिनीले के धोएको धोएको छ त हौ, सकेको छैन? कहाँ जानु आँट्यो तिमी?
गएको होइन हौ, पापाको लुगाहरू।
ए पापाको भयो यो जुत्ता?
पापाको यो सबै पापाको, मेरो केही पनि छैन।
ए माया गर है अब आमा पनि। आमा खसेको त कति भयो याद छ?
अब अगस्तमा एक वर्ष पुग्छ, अहिले मार्च होइन,
भर्खरै हो नि हौ, हिजो अस्ति। त्यत्रो दिन पनि बिति जान्छ नि, हिजो अस्ति जस्तो लाग्छ,
6-7 महिना भएछ हौ।
हिजो अस्ति जस्तै लाग्छ है।
नि वर्ष दिन आउनु आँट्यो।
वर्ष दिन आउनु अहिले लागिगयो अब नि। पापा पनि भ्याउँदैन अब। त्यो जुत्ता पनि पापाकै हो।
पापाकै
ठिकै छ ठिकै छ, घरमै हुन्छ। कता गएछ नि पापा चाहिँ?
गयो भात खाना खाँदा कति जानुभयो हौ?
ए स्कुल तिम्रो के गर्दैछौ?
म सकेको नि
सकेको? ए होइन, तिमीले उयो जोइन गरेनौ नि त?
कलेज जोइन गरेँ है।
सकेको उयो पनि। हाम्रो माथि चौधरीका बहिनीहरू चाहिँ कता छ?
बेङ्गलोर, बेङ्गलोर।
ए ल, म पनि एकछिन पर जाने प्रतीक्षा। अरे टिलिक्कै बनायो त। ल पापालाई सेयर गर्दो रहेछ हाम्रो बहिनीले, माइली बहिनीले। कान्छी पनि छैन, एक्लै। दिउँसो कोसँग बात मार्दै बस्छ, अल्छी लाग्छ होला।
दिउँसो एक्लै फोन हेऱ्यो, बस्यो, कामहरू गऱ्यो, हजुर।
फोन हेऱ्यो, यताउता काम गर्ने। त्यही ठिकै छ ठिकै छ। अब खोइ त अन्त यसो यता यसो नोकरी सोकरीहरू आयो भने त यसो उयो गर्नु पर्थ्यो नि होइन, लाग्नुपर्ने। के गर्नु, त्यस्तो पढेर बस्ने दुनियाँ छ नि।
त्यही त हो नि।
र पनि ट्राई चाहिँ गर्दै गर्नुपर्छ, के उयोतिर चान्स पायो भने गरेको राम्रो है।
हजुर
अहिले त धेरै उयो मोबाइलहरूको सुविधा छ, सबै कुरो पत्ता पाइहाल्छ होइन।
हजुर।
यहाँ पहिलाको उहिलेको जस्तो फल्ना पो कसैले भनेर सुनेको भरमा थियो।
साँच्चै भएको दाजु।
ल जाने ल बहिनी, म पर जान्छु, बाई बाई।
हुन्छ हुन्छ, Bye bye.
ल उयसले के अरे जुटे बाई बाई, ब्रसको बाई बाई। ल ल साथीभाइहरू, अब चाहिँ जाने पर्यो।
दाजु म बाटोमा एक्लै बोलिराखेको हुन्छु,
जानु हुने होइन पर? जानु हुने होइन?
हुन्छ।
ल देवा देवा गएको।
एक्लै बोलिराखेको हुन्छु।
ल ल ल ल ल
ल
साह्रो दुःख लाग्छ।
अब चाहिँ जाने हामीहरू परपट्टि।
म आएँ दाजु,
हाम्रो देवागञ्ज कता जानु भइगएछ? ए यहाँ पो हुनुहुँदो रहेछ। ल देवा,
ल
म पकाएर लिएर आउँछु।
ल जानु पर्यो पर अब एकछिन ट्यामले।
म खाँदाखेरि चाहिँ तपाईँलाई थाहा थियो।
आज चाहिँ गाउँतिर घुम्नेको
घुम्नु घुम्नु अब गर्मी महिना आयो
ल ल ल
यसो, आज चाहिँ फुर्सद,
त। ल ल ल
ल बस ल देवानले बुवामाई ल हाँसी दिनले एकदम धन्यवाद है।
ल
खुसी लाग्यो है, धेरै खुसी भयो है।
ल ल ल ल
खुसी छ मलाई। ल बाई।
ल बाई।
ल छोरी बाडु।
ल अब हामी चाहिँ निस्क्यौँ यहाँबाट चाहिँ। म पनि परसम्म चाहिँ जान्छु, त्यहाँदेखि चाहिँ उहाँ चाहिँ उकालो, म चाहिँ फेरि घरतिर आउनेछु। ल बनिरहनुहोस् है आजको यो मेरो भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्नेछ होइन। यति आज चाहिँ म कामतिर गइनँ नि त, त्यही भएर चाहिँ म गाउँतिरकै यसो तपाईँहरूलाई होइन के कस्तो छ। मेन कुरो चाहिँ यहाँनिर मैले तपाईँहरूलाई यहाँ देवागञ्जको यो आरजेहरू यसरी हेर्नुहुन्छ भनेर म अस्तिदेखि तपाईँहरूलाई देखाउनु पऱ्यो। अलिअलि कुनै कुनै भिडियोमा अलिअलि त राखेँ कि आज चाहिँ राम्रोसँगले उहाँहरूले आरजे हेराउनु भयो, मैले पनि हेराएँ। मेरो पनि त्यस्तै अलिकति ग्रह नराम्रै बसेको छ भन्नुहुँदैछ होइन। ठुलो काम चाहिँ अहिले मैले झट्टै 3 महिना चाहिँ नगर्नु, 3 महिना पछाडिदेखि चाहिँ सोच्नु भन्नुभएको छ है। ल अब म चाहिँ आइपुग्नु आँटेँ ग्राउन्डमा है। हाम्रो सानो भए पनि ग्राउन्ड छ है, पहिल्यैदेखिको। यहाँ चाहिँ घर थियो, यो घर चाहिँ त्यहाँ सरेको हो। यहाँ चाहिँ स्कुललाई यहाँनिर डोनेट गरेको, यो स्कुल भनौँ एउटा क्लब घरलाई यहाँनिर उहाँहरूले यो ग्राउन्ड रोड पनि यहीँबाट छ। योहरू चाहिँ यो जति पनि ग्राउन्ड देख्नुहुँदैछ उहाँहरूको डोनेट। यो माथितिर पनि यतातिर सबै योहरू टाकटुक दिनुभएको हो। र यहाँ पर यो आँपको रुखदेखि चाहिँ यता सबै खै कति कति ढिसमाल दिनुभएको छ त्यो चाहिँ मलाई याद छैन।
त्यो पनि जाने हो उता, त्यो पनि गएको उता
हजुर जाने जाने।
गएको।
यहाँ हाम्रो बाङ्गा एनबी बाङ्गाले हेर्नुहोस् त, गुवा रोपेर ड्याम्मै हिजो अस्ति जस्तो लाग्छ लगाएको, अहिले फलेर लटरम्मै फलिरहेछ हेर्नुहोस् त साथीभाइहरू। हाम्रो जग्गामा चाहिँ सरकारको होइन साथीभाइहरू, सबै कुरो नै हुन्छ हुनु चाहिँ। यहाँ पर अदुवाहरू पनि रोपिरहेछ है। ल साथीभाइहरू अब जानुपर्ने चाहिँ यो बाटो है। अरे लक्की नबुक छ होला। यहाँ चाहिँ आइपुगेँ म चार दो बाटोमा है। यो चाहिँ हो चार दो बाटो, यता पनि जाइन्छ यता पनि जाइन्छ, अनि यता सुन्तले जाने, यता उँभो पनि घर जाने बाटो। ल म चाहिँ अब यताबाट जान्छु, यहाँ पल्लो घरमा पहिला म चाहिँ आइपुगेँ फेरि हाम्रो विक्रम बाङ्गा। अरे प्रतीक्षा नानाले के गर्नु हुँदैछ फेरि? कता जान आँट्नुभयो? कता जान आँट्नु, भाग्न आँट्नुभयो क्या हौ? सब्जी सब्जी बोकेर कता जाने साँच्ची नै? कता जाने
बजार गएको
साँच्चै? ए अरे इङ्ग्लिसबाट पो सब्जी अब्जी बोकेर रहेछ हाम्रो प्रतीक्षा नाना त।
अन्त
अरे होइन, जति बेला पनि म त खाना खाएकै बेलामा आइपुग्छु त विक्रम भएकोमा भेट्नु त।
हामी एकछिनमा खाने काम दिइहाल्छौँ।
दबाई दबाई जडीबुटी पनि गर्नु थाल्यो क्या हौ तपाईँ त?
जडीबुटी त के सबै गर्छु, उहिलेदेखि नै नाम आँट्दाखेरिदेखि नै।
ल यहाँ दबाई पो दिँदो रहेछ।
जडीबुटी गर्छु।
कुन चाहिँ गाडीमा जाने तिमी भन? जुन चाहिँ पाउँछ त्यही गाडीमा हो पक्का?
के लाग्यो?
ए स्कुटी अन्त भाइको स्कुटी सिक्नु नि अन्त। कुदाएको छैन अहिले?
त्यही त आइसहरू भ्याउँदैन रहेछ हौ।
ए सिकाउनु ए भने उँधो जानु नभए तिनीहरूलाई लगी पुरै माग्ने विचार। त्यही त।
नजाने भयो कि ए नभ्याउने भयो कि फेरि हिँडाइपर्छ। नजाने भनेको आज जानै पर्ने रहेछ नि त।
Okay okay okay. यहाँ चाहिँ भन्नुहुन्छ भने म अघि जुन चाहिँ ग्राउन्डको बाटो आएँ त्यहीँनिर पढ्ने नानीहरू हो, यतिजना थियो यहाँनिर।
11:30 भएन। भित्रै भेटेछ, 11 सोटो गएछ।
अब त कोही बिहा गरेर गइसक्यो, कोही नानीको बाउ भइसक्यो, अब त तरुनी भएको यहाँनिर सबैजना यतिजना थियो हाम्रो त्यहाँनिर पढ्ने नानीहरू है साथीभाइहरू। गफ सक्यो ल विक्रम गएको अब जाउँ जाने होइन।
अन्त बुढीलाई बुझाउनु।
लु अब चाहिँ म यहाँबाट निस्किँदैछु। अब चाहिँ हेरौँ यहाँ माथि हाम्रो बा छ कि छैन, कोही नि कता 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 जानुभएको छ कि बा, त्यहाँ एकछिन निस्किराखौँ भन्ने मेरो सोच थियो, सोच चाहिँ हो, तर हुनुहुन्छ हुनुहुँदैन है। के चाहिँ भइगयो पुरै एकान्तमा दोधार भयो भने नजानु। प्रतीक्षा नाना के भयो, जुराब पनि लाउँदैछ, जाने पनि भन्छ नजाने पनि भन्छ, के अन्त विचार के आयो, जाने नै?
जानै पर्ने रहेछ अब।
ले जो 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 त्यो अन्त रहेछ कि छैन कोही नि घरमा? ए बारीतिर रहेछ, होस् निस्किँदैन अब सिधै जान्छु तिमीसँग। मलाई परसम्म चिनाइदिनु ल बाटो, चिनाउँछ? हँ परसम्म बाटो चिनाइदियो होला भनेको मलाई।
कता हौ नौलो मान्छे भने।
ल ए ल बाई बाई, त्यसो भने स्कुटीमा आउनु ल। ल यहाँ चाहिँ मेरो बहिनी हो, हाम्रो प्रतीक्षा बहिनी उँधो जाने अरे कि त माथि भाइसँग जान्छ होला। म चाहिँ अब यहाँबाट निस्किएको है। र अब यही थियो है आजको यो मेरो भिडियो होइन। गाउँतिर यसो घुमेँ आज चाहिँ, घरमा त्यसै बसिरहनु अल्छी पनि लाग्यो होइन, काम त धेरै छ र पनि म अब निस्किएको। ल साथीभाइहरू यति भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है त। हवस् त, नमस्ते, टाटा, बाई बाई।